दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार परिसरभित्र नेपाली सेनाका लागि दुईवटा आधुनिक र सुविधा सम्पन्न भवन निर्माणको काम सम्पन्न भएको छ। विशेष भवन निर्माण आयोजना समन्वय कार्यालय मार्फत नवनिर्मित भवन केही समय सीमाभित्रै नेपाली सेनालाई हस्तान्तरण गर्ने प्रक्रिया समेत अघि बढेको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट। सिंहदरबार देशको प्रमुख प्रशासनिक केन्द्र हो। करिब 880 रोपनी क्षेत्रफलमा फैलिएको सिंहदरबारभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगै 22वटा मन्त्रालय सहितका विभिन्न कार्यालयहरू रहेका छन्। पुरानो संसद भवन जीर्ण बनेसँगै सरकारले हाल सिंहदरबारको उत्तर पूर्वी खण्डमा सङ्घीय संसद भवन निर्माणको काम गरिरहेको छ। निर्माणाधीन संसद भवन रहेको स्थानमा नेपाली सेनाको ब्यारेक रहेको थियो। सरकारले सो ब्यारेक भत्काएसँगै नेपाली सेनाको चण्डी दलगणको नयाँ भवन पश्चिम गेटतर्फ बनाउने निर्णय गरेको थियो। सोही अनुरूप सरकारले 43 रोपनी 6 आना क्षेत्रफलमा नेपाली सेनाका लागि दुईवटा आधुनिक र सुविधा सम्पन्न भवन निर्माणको काम अघि बढाएको थियो। 2078 फागुन 23 गते तत्कालीन सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले चण्डी दल भवनको शिलान्यास गरेसँगै काम अघि बढेको थियो। भवन निर्माणको काम सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयले गरेको हो। आयोजना र निर्माण व्यवसायी टुन्डी निर्माण कम्पनीबीच भ्याट बाहेक 65 करोड 95 लाख 24 हजारमा ठेक्का सम्झौता भएको थियो। 2 वर्षभित्र अर्थात् 25 पुस 2080 भित्र भवन निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भए पनि निर्धारित समय सीमाभन्दा झन्डै एक वर्ष ढिला गरी काम सम्पन्न भएको छ। कोभिड, निर्माण सामग्रीको अभाव लगायतको कारणले भवन निर्धारित समयभन्दा एक वर्ष ढिला गरी सम्पन्न भएको हो। नेपाली सेनालाई चाहिने आवश्यक पूर्वाधार सहितको भवन निर्माण गरिएको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक सुनिल कुमार ठाकुर बताउनुहुन्छ।
चण्डीदल गण भवनको निर्माणको सम्पूर्ण कामहरू सम्पन्न भइसकेको छ र निर्माण व्यवसायीबाट अन्तिम बिल भुक्तानीको लागि पेश भएको अवस्था छ। हाम्रो विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयले यसको चेक जाँच गरिराखेको छ र यो हुने बित्तिकै हामी ह्यान्डओभरको प्रक्रियामा जान्छौँ र फाइनल बिल भुक्तानीको प्रक्रियामा जान्छौँ। एकदम आधुनिक किसिमको भवन बनेको छ र हाम्रो सिंहदरबार जुन पुरानो शैलीमा छ त्यही आकृतिमा त्यही स्वरूपमा यो भवन निर्माण गर्ने प्रयास गरिएको छ र एकदम व्यवस्थित र अहिलेको आधुनिक सेवा सुविधा सम्पन्न भएकोले अहिलेको जुन नेपाली सेनाको गण छ त्यसको लागि उहाँहरूलाई एकदम यो भवन उपयुक्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसको मर्मत सम्भारको लागि सामान्यतया सामान्य मर्मत सम्भार कन्ट्र्याक्टरको डिएलपी पिरियडभित्र कन्ट्र्याक्टरकै लायबिलिटीमा हुन्छ। त्यसपछि उहाँहरूले आफै यो भवनको नियमित मर्मत सम्भारको लागि यसमा ध्यान दिनुपर्ने हुन्छ। यो परिसरभित्र दुईटा भवनहरू रहेका छन् र सेनाहरूको लागि चाहिने सुविधा सम्पन्न भवन रहेको छ। दुईटै भवनमा जवानहरूको लागि छुट्टै डोर्मेट्री, डाइनिङ, किचेनहरू रहेका छन् भने अधिकृतहरूको लागि छुट्टै एट्याच टोयलेट बाथरुम सहितका रुमहरू छ र प्रत्येक फ्लोरमा मनोरञ्जनको लागि टिभी हेर्नको लागि छुट्टै लबीको पनि व्यवस्था गरिएको छ भने दुईटै बिल्डिङको अन्डरग्राउन्ड पार्किङको व्यवस्था छ र बाहिरपट्टि उहाँहरूलाई खेल्नको लागि ब्याडमिन्टन कोर्ट लगायतका सुविधाहरू पनि यसमा समावेश गरिएको छ।
भूमिगत तलासहित 6 तले दुईवटा भवनमा 620 जना नेपाली सेनाका अधिकृत र जवानहरू अटाउन सक्ने क्षमता रहेको छ। दुईवटा भवनभित्र गरी 105वटा कोठा रहेका छन्। भवनसँगै नेपाली सेनालाई आवश्यक पर्ने पूर्वाधारको संरचना पनि आयोजनाले निर्माण गरेको छ।
जेओसी भवनको भूमिगत तलामा पार्किङ, भुइँतलामा मेस र बाँकी चारवटा तलामा जवान सुत्ने कोठा रहेका छन्। भवनको लागि छुट्टै ट्रान्सफर्मर जडान गरिएको छ भने विद्युत कटौती हुँदाको समयमा पनि सहज रूपमा विद्युत आपूर्ति गर्नका लागि 420 केबीको जेनेरेटर राखिएको छ। भवनभित्र हुन सक्ने सम्भावित आगलागीको घटनालाई ध्यान दिँदै प्रत्येक कोठाहरूमा फायर फाइटिङ र पूर्व सूचना दिने आलार्म जडान गरिएको छ। फायर फाइटिङको लागि आवश्यक पर्ने पानीका लागि परिसरभित्र अन्डरग्राउन्ड पानी ट्याङ्कीको समेत व्यवस्था गरिएको छ। भवनभित्रको गतिविधिको निगरानी गर्नका लागि 220 वटा भन्दा बढी सीसी क्यामेरा जडान गरिएको छ। भवन निकै आधुनिक र सुविधा सम्पन्न रूपमा निर्माण गरिएको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना उपनिर्देशक रञ्जन दास बताउनुहुन्छ।
र यो भवनको मुख्य विशेषताहरू कस्तो छ भने यो चण्डीदल गणको लागि हामीले खासमा ब्यारेक भवन यो बनाएको हो हैन। यहाँभित्र चाहिँ जवानहरूको लागि चाहिँ बस्ने कोठादेखि लिएर खाने बस्नेदेखि लिएर अफिसर लेभलहरूको लागि पनि खाने बस्नेको व्यवस्था हुने गरी बनाउनु त्यो पूर्वाधार विकास गरिएको छ। त्यसको साथसाथै पनि उहाँहरूको लागि त्यो सभा गर्नको लागि सभा हल जस्तै कन्फरेन्स रुमहरू, अनि त्यस्तै तपाईँको अब अफिसर लेभलहरूको गेट टुगेदर गर्नको लागि हरेक फ्लोरकोमा लबी राखिया छ, ओपन स्पेस बनाएर राखिया छ। त्यसमा चाहिँ उहाँहरू चाहिँ अब गेट टुगेदर गर्ने कार्यक्रम गर्न सक्नुहुनेछ। र अब मुख्य अफिसरहरूको लागि पनि हामीले डर्मेट्री टाइपको चाहिँ हाम्रो जवानहरूको लागि भयो भने रुमहरू छन् भने अफिसरहरूको लागि चाहिँ एट्याच बाथरुम सहितको रुमहरू राखिएको छ। र यसमा उहाँहरूलाई सुविधाको रूपमा हरेकलाई बेड समेत दिएछ हामीले। मेटलको बेड बनाइएको छ, दराज पनि दिएको छ, दराज पनि बनाएका छौँ। दराज, टेबल, कुर्सीहरू सबै हामी त्यहाँ राखिदिएका छौँ फर्निचरको रूपमा।
त्यसैगरी भवन परिसरभित्र रहेका सडक कालोपत्रे गर्नुका साथै ड्रेन र फुटपाथलाई समेत व्यवस्थित बनाइएको छ।
अब यो चण्डीदल गण भवन चाहिँ हाम्रो टोटल्ली भवन संहिताको आधारमा नै बिल्डिङ डिजाइन भएको छ र त्यही अनुसार कन्स्ट्रक्सन पनि भएको छ। र यसमा अब अघि आगलागी जस्तो कुराहरू गर्नुभयो होइन, त्यस्तै अरू पनि त्यो सुरक्षाका दृष्टिकोणले त्यसभित्र चाहिँ हामीले फेसिलिटीहरू गरेका छौँ। जस्तै अब फायर फाइटिङको कुरो, आगलागी भयो भने फायर फाइटिङको कुरोको लागि हामीले चाहिँ हरेक बिल्डिङमा हरेक फ्लोरमा चाहिँ आगो लागेको बेलामा हामीले जुन त्यो होज रिल, होज पाइपहरू राखेर फायर हाइड्रेन्टहरू राखेर राखेका छौँ तिनीहरू। अब जस्तै जवान लाइन, अधिकृत लाइनहरूकोमा हरेक फ्लोरमा हामीले एउटा कन्ट्रोल रुमबाट बसेर फलानु व्यक्ति यहाँ आइज भनेर जुन एउटा साउन्ड सिस्टम भन्छौँ हामीले, त्यो हरेक फ्लोरमा स्पिकरहरू समेत राखेका छौँ, जसले गर्दा एक ठाउँबाट हामी बसेर पनि इन्फर्मेसन दिएर सबै मान्छेलाई अब को मान्छे कहाँ छ के छ भन्ने कुराहरू पत्ता लगाउन सकिन्छ। त्यस्तै तपाईँको अब आगो लाग्नुभन्दा अगाडि अब धुवाँ जस्तो आएपछि हाम्रो जुन छ हुटरहरू सिटी बज्छ क्या, त्यहाँ कुन फ्लोरबाट कुन फ्लोरमा यस्तो आयो भन्ने कुरो त्यो पनि हाम्रो कन्ट्रोल रुमबाट त्यो थाहा हुन्छ भनेको हामीले हुटरको पनि व्यवस्था गरेका छौँ। साउन्ड सिस्टमको लागि स्पिकरहरू राखेका छौँ, माइक सिस्टमहरू गरेका छौँ र ओभरअल सबैलाई मोनिटरिङ गर्नलाई एउटा इलेक्ट्रिकल कन्ट्रोल रुम पनि राखेका छौँ हामी, जहाँबाट उसले सिसी क्यामेराहरू, हाम्रो एउटा सिसी क्यामेराको पनि त्यहाँ हाम्रो व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि यो अब किन यो आर्मीहरू बस्ने ठाउँ एउटा संवेदनशील भएको कारणले यिनलाई चाहिने आवश्यक पूर्वाधार, इलेक्ट्रोनिक्स, मेकानिक्स सबै कुराहरू हामीले राखेका छौँ। र इमर्जेन्सी स्टेयरकेसको रूपमा पनि हामीले दुइटै बिल्डिङमा चाहिँ छुट्टा छुट्टै इमर्जेन्सी स्टेयरकेस राखेका छौँ। र तातो पानी आउने, चिसो पानी आउने त्यो लगायतका सुविधाहरू सबै राखेका छौँ। कमन टोयलेट, डाइनिङहरू, किचनहरू चाहिँ छँदैछ हामी। र गाडीहरूलाई धुनको लागि भनौँ न मेन्टेनेन्स गर्नको लागि एउटा ग्यारेजको रूपमा पनि हल हामी एउटा बनाएका छौँ। र पानीलाई अन्डरग्राउन्ड बोरिङको पानीलाई हामीले ट्रिट गरेर चाहिँ खानेपानीको व्यवस्था गरेका छौँ।
नेपाली सेनाका लागि निर्माण गरिएको दुईवटा आधुनिक भवन केही समयभित्र नै नेपाली सेनालाई हस्तान्तरण गर्ने प्रक्रिया अघि बढाइएको आयोजनाले बताएको छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।